तपाईँले हेरिराख्नु भएको छ, अहिले घनी हामी जति पनि मिरिकका मिडिया टिमहरू यहाँनिर ग्राउन्ड जिरोमा छौँ र जुन किसिमले हिजो एउटा साधारण एउटा घटना घटेको थियो, यहाँ वृद्धहरूमाथि छोराले अत्याचार गर्यो भन्दै यो विषयमा निकै चर्चाहरू भएको थियो र आज हामी यहाँ ग्राउन्ड जिरोमा आएका छौँ र यहाँनिर पञ्चायत मेम्बर साथै यहाँ गाउँका नागरिकहरू हुनुहुन्छ र तपाईँहरूको के भन्नु छ यो विषयलाई हेरेर? वृद्धहरूले पनि भनिराख्नु भएको छ, समाजले पनि हेरेको छैन, छोराले अत्याचार गरिरहेको छ भन्ने कुराहरू उठिरहेको छ। तपाईँहरूको के छ भनाइ यसमा?
नमस्ते, म घयाबारी सौरेनी समष्टि GP2 घयाबारी संसद 8को पञ्चायत मेम्बर है। र हिजो जुन यहाँ भोइस अफ मिरिकले हाल्नुभएको थियो, यो जति पनि खबरहरू भिडियोहरू हाल्नुभएको थियो, त्यो देखेर मलाई पनि एकदमै दुःख लाग्यो। हाम्रो घयाबारीमै है, हाम्रो गाउँभित्र नै यस्तो भइरहेको रहेछ, तर हामीलाई अब जानकारी नहुनु होइन, एकदमै दुःख लागेर आयो। र बिहान मैले उहाँ च्यानलकोहरूसँग पनि बातचित मारेँ र उहाँ समाजकोहरूसँग पनि बातचित मारेर चाहिँ हामी जाउँ के कसो रहेछ भनेर यहाँ आउँदाखेरि चाहिँ यहाँ अहिले उहाँको छोरासँग पनि बातचित भयो र उहाँको छोराले चाहिँ भन्नुहुँदैछ मिलाएरै राख्ने अब आमा बाउलाई होइन, एकपल्टको लागि चाहिँ माफ गरिदिनु, फेरि फेरि यस्तो भयो भने चाहिँ मलाई सिधै पुलिसमा दिँदा हुन्छ भनेर भन्नुहुँदैछ। र म चाहिँ के भन्न चाहन्छु भने ठिकै अब हो, छोरा हो होइन, आज त्यो अवस्थामा जुन अवस्थामा उहाँको बाबा आमा हुनुहुन्छ र त्यो अवस्थामा चाहिँ उहाँ छोरा भएको भएदेखि आमा र बाबा चाहिँ अब रातको निन नै दिनको भोग भएको हुन्थ्यो होला सायद होइन। तर अब एउटा छोराले यहाँनिर त्यसो गर्दाखेरि चाहिँ एकदमै अब दुःख लाग्दो नै हो यो चाहिँ। अन्त यसै कारणले उहाँले अब भन्दैछ एकपल्टको लागि चाहिँ माफ गरिदिनु मलाई भन्ने हुँदाखेरि चाहिँ हजुर
अब हजुर, तपाईँको कुरा काटेँ है। अब यस्तो घटना प्रकाशमा आइसक्यो है, तपाईँहरूले पनि अब हामी पनि यहीँ स्वयं छौँ, छोराले चाहिँ अब आमा बाउलाई अत्याचार गरेर खेदेको भन्ने कुरो अब यो त पुरा संसारभरिको मान्छेले हेऱ्यो, एउटा घयाबारीको भनेर पनि थाहा भयो।
हजुर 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 हजुर
तपाईँहरू अब गाउँ समाज एउटा पञ्चायतको पनि हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ आइन्दादेखि चाहिँ फेरि फेरि यस्तो छोराले गरेको भेट्यो भने चाहिँ के प्रकारको एक्सनहरू लिनुहुन्छ तपाईँहरू?
हजुर हजुर
गाउँ समाज सरछिमेकी जो पनि भएर अब यो क्षेत्रको भएर चाहिँ कस्तो प्रकारको निर्णय के गर्नुहुन्छ?
हजुर। अब त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने एकपल्ट चाहिँ जसलाई पनि माफी दिन्छ नि त होइन, कि कसो तपाईँहरू कसो भन्नुहुन्छ, एकपल्ट चाहिँ हामी माफी दिन्छौँ र फेरि फेरि पनि उहाँले त्यस्तै काण्ड गर्यो भने चाहिँ उहाँले नै एक्सेप्ट गर्नुभएको छ कि अघि पुलिसलाई दिनुहोस् भनेर भन्नुभएको छ। र हामी फेरि फेरि उहाँले त्यस्तो काण्ड गरेछ भने हामी चाहिँ सबै गाउँ समाज घयाबारी डल्लै मिलेर चाहिँ उहाँलाई पुलिसमा दिने
हामी डल्लै गाउँ समाज मिलेर पुलिसलाई जिम्मा
पुलिसमा दिइसकेपछि अब उहाँ जेलमा हुन्छ, उहाँलाई त्यसरी पश्चाताप त हुने नै हो, यो स्वाभाविक कुरा हो।
हो। हजुर
त्यति बेला गाउँ पक्षले पनि दया गरेर छुट्याउने कार्य चाहिँ नगरिदिनु होला।
हजुर
अब तपाईँहरूलाई यो सल्लाह, किनभने छुट्याउने त गाउँकै हुन्छ नि त।
अहिले गाउँ अब बुढाबुढी मान्छेले हेरिदिनु छैन, अब के कसो है,
हजुर हजुर।
अब पुलिस थाना लगिसकेपछि उहाँको अवस्था देखेर फेरि गाउँ पक्ष नै गएर छुट्याउनुपर्छ, नभए त छुट्याउँदैन नि त।
हजुर।
त्यति बेला चाहिँ तपाईँहरूले त्यो कुरामा पनि सपोर्ट चाहिँ नगरिदिनु होला। अहिले नै अब तपाईँहरूलाई हामीले यो पनि जानकारी दिएको छौँ र विशेष यहाँनिर अब अघि पनि तपाईँहरूलाई प्रश्न गरेको थियौँ, जुन किसिमले समाजले पनि याद गरेन, हेरेन भन्ने कुरा, योमा अलिक छलफल गरौँ न, के कारण हेर्नु नहेर्नु एकछिन।
कसैले भन्नु छैन भन्नु।
सबैलाई नमस्कार है। अनि भोइस अफ मिरिक अनि को छेरोफेरो यहाँहरू सबैलाई विशेष आभार व्यक्त गर्दै म विशेष गरेर यहाँ घयाबारीको हाम्रो समाज भनौँ, एउटा म पनि एउटा समाजमा एउटा आबद्ध भएर समाजको एउटा पदमा एउटा आबद्ध भएर बसेको व्यक्ति हो र सामाजिक दायित्वलाई हामीले राम्रोसँगले बुझेका छौँ र सामाजिक दायित्वलाई मात्र नभएर एउटा मानवीय कर्तव्य पनि के हो त्यसलाई पनि हामीले राम्रोसँगले बुझेका छौँ। र यो विषय छन् जुन यो एउटा संवेदनशील विषय भन्छु म यसलाई, जुन धेरै अगाडिदेखि यस्तो भइरहेको थिएछ र हामीले पनि कता कता सुनिरहेका थियौँ र यो विषयलाई हामीले पनि मिलाउनको निम्ति भरमग्दुर जुन यहाँ छ पीडितको छोरा, उहाँलाई हामीले सम्झाउने कार्यहरू गाउँ समाजले गरेको नै हो। अनि हामीले कतिवटा मिटिङहरूतिर पनि उहाँलाई बोलाउँदाखेरि उहाँहरू अनुपस्थित हुनुभयो र उहाँहरू कुनै पनि सङ्घसँग समाजसँग उहाँहरू पूर्ण रूपले स्थायी रूपमा उनीहरू आबद्ध भएर रहनु भएन। त्यही कारणले गर्दा यो कुरो अलिकति कठिन भएको कारणले जब हामीले यो कुरालाई सुन्यौँ अनि विशेष गरेर भोइस अफ मिरिक है, मिरिक च्यानल तपाईँहरू जुनै पनि जस्तै पनि यो खबरलाई तपाईँहरूले सम्प्रेषण जुन खबरलाई तपाईँहरूले ल्याउनु भयो, मिडिया मार्फत तपाईँहरूले प्रस्तुत गर्नुभयो, तपाईँहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यसलाई एउटा तपाईँहरूको समाचारको एउटा न्युजको अंश मात्र बनाउनु भएन, तपाईँहरूले कार्यरूपमा यसलाई तपाईँले त्यो पीडितहरूलाई तपाईँहरूले राखेर तपाईँले एउटा होटलमा राखेर तपाईँले त्यो कार्य पनि गर्नुभयो। एकदमै सराहनीय कार्यको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। हामी घयाबारीको तर्फ सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट, समाजको तर्फबाट तपाईँ धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ सोचेको थियौँ हिजो हामी सबै समाजका व्यक्तित्वहरूलाई हामी भेला गरेर हामी यो भाइको घरमा चाहिँ आउने चाहिँ हामीले सोचिरहेका थियौँ। तर तपाईँले जुन कार्य गर्नु एकदमै राम्रो गर्नुभयो। र अब उपरान्त चाहिँ हामी यदि आज सबैको माझमा तपाईँहरूको विशेष सहयोगले आज हामीले यहाँ आउन सक्यौँ। आदरणीय दिदी पञ्चायत मेम्बर हुनुहुन्छ हाम्रो, उहाँले पनि बिहानै हामीलाई फोन गर्नुभयो र फोन मार्फत यी सबै कुरो हामीले बुझ्यौँ र हामीले यसरी भेला भएर सबैजना भेला भएर यो कुरोहरू तपाईँको उपस्थितिमा यो कुरो भएको छ। उसले जुन कुरो स्वीकार गरेको छ, अब उपरान्त म त्यस्तो कार्य गर्दिनँ। मेरो आमा बुबा जो ईश्वर समान हो है मानिन्छ, आमा बाबु नहुनेलाई थाहा हुन्छ त्यो कुरो होइन। र जुन प्रकारको कार्य गर्यो उसले आफ्नो गल्तीलाई स्वीकार गरेको छ र अब उपरान्त त्यस्तो गर्दिनँ भनेर सबैको सामु यसरी उसले जुन स्वीकार गरेको छ उसलाई हामी क्षमा दियौँ है, क्षमा दिने कार्य गरौँ। र अब उपरान्त गरेछ भने हामी सम्पूर्ण घयाबारीको समाजहरू नै हामी नै अगाडि आएर उसलाई हामी जे तपाईँहरूलाई नै हामी बोलाएर फेरि हामी उसलाई जे कार्य गर्नु छ त्यो कार्यलाई हामी अगाडि बढाउँछौँ। कानुनी दायराभित्र ल्याउनु पर्ने या के गर्नुपर्ने, उसलाई कस्तो प्रकारले उसलाई दिनुपर्ने, उसलाई कस्तो प्रकारले सजाय दिनुपर्ने त्यो कुरा गर्छौँ है। र विशेष गरेर तपाईँहरू सबैले हामी घयाबारीको तर्फबाट त घयाबारीको सम्पूर्ण पक्षबाट तपाईँहरूलाई हामी यो कुरोलाई अगाडि ल्याएर तपाईँले जुन एउटा राम्रो कार्य गर्नुभयो त्यो पीडित पक्षलाई तपाईँहरूले त्यो मिरिकको त्यो ठाउँमा उहाँहरू त्यो भड्किरहेको समयमा तपाईँहरूले एउटा खबरको अंश मात्रै बनाउनु भएन है, तर तपाईँहरूले जुन सहयोगको हात बढाउनु भयो हामी हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
घर चाहिँ कतिवटा छ? यही बाजेकै घरमा त हो कि अरू नजिकतिर? यो कसको घर हो यहाँ तल चाहिँ?
तिन घर हो, तिन घर।
तिन घर चाहिँ छ है।
एकछिन म घरको विषयमा अलिकति भन्छु।